बप्तिस्मा दिने यूहन्नाको विषयमा हामी बाइबलमा धेरै चर्चा पनि पाउँदैनौँ अनि यो मान्छेको जीवनको चर्चा हामी एकदमै थोरै गर्छौँ। मेरो जीवनकालमा मैले थोरै सर्मन यस्तो सुनेको छु जसमा जुन सर्मनले चाहिँ यो मान्छेको जीवन अनि यो मान्छेको मिनिस्ट्रीलाई एड्रेस गरेको छ, तर धेरै जस्तो चाहिँ यो मान्छेको जीवनको कुराहरू हामी चर्चा नै गर्दैनौँ। तर आजको दिन म तपाईँलाई चर्चा गर्न चाहन्छु यो मान्छेको जीवनको कुरा, हुन्छ? र म तपाईँलाई विशेष गरिकन यो कुरा भन्न चाहन्छु, यो मान्छेको विषयको चर्चा हामी पाउँदैनौँ र प्रभुले आज मलाई यो मान्छेको जीवनको थुप्रो कुराहरू बोल्न भयो अनि जुन कुरा मेरो लागि एकदमै आशिषित बन्यो नि म त्यो कुरालाई सेयर गर्दैछु। यहाँनिर मजाको कुरा छ। यो जुन घटना तपाईँले मजाले पढ्नुहोस्, बाइबलमा ध्यान दिनुहोस्। आज मैले जुन कुरा पढ्न लगाएँ तपाईँले घरमा गएको पनि पढ्नुहोस् अनि तपाईँले यो कुरालाई बुझ्नुहुन्छ। म सरसर अब अगाडि बढ्दैछु। यूहन्ना जब जन्मेको थिएन नि त्यति बेला उसको बाबु चाहिँ पुजारी हो अनि जकरिया चाहिँ पुजारी हो। अनि परमेश्वरको स्वर्गदूतले चाहिँ के भन्छ भनेदेखिलाई तिम्रो स्वास्नीले चाहिँ अब एउटा छोरा जन्माउँछ, यस्तो हुन्छ यस्तो साथ त्यो मान्छेलाई पत्याएन, लाटा भयो त्यहाँदेखि। सुन्नुहोस् है, उसको बाउ त्यस कारण लाटा भएको, अलिकति हिस्ट्री भनिदिएको। त्यहाँदेखि चाहिँ उसको स्वास्नीको नाम चाहिँ एलिसिबा, गर्भवती भई यीशु जन्मिनुभन्दा अलिकति अगाडि, कतिको डिफ्रेन्स हो? 3 महिना कति हो है? 6 महिनाको डिफ्रेन्स, 6 महिनाको डिफ्रेन्स। यीशुभन्दा 6 महिनाको दाजु है, संसारका दाजु भाइ भन्छ नि है, अलिकति अगाडि यूहन्ना, बप्तिस्मा दिने यूहन्ना, त्यो यूहन्ना यस पृथ्वीमा जन्मे। तर यो यूहन्ना जन्मनुभन्दा अगाडि आज गहिरो कुरालाई सुन्नुहोस्, मजाको कुरा भन्न चाहन्छु। I don't know कतिको कुरा बुझ्ला, तर बुझ्नै पर्छ यो पुस्ताले। आमेन, आमेन। नबुझ्ने पनि बुझ्नुपर्ने हुन्छ अनि त्यस कारण ध्यान दिएर सुन्नुहोस्, तपाईँले पक्कै बुझ्छ। म यो कुराको दाबी गर्छु किन पवित्र आत्माले तपाईँलाई बुझ्न दिनुहुन्छ। यो यूहन्ना चाहिँ जन्मँदैछ अनि यूहन्ना जन्मँदाखेरि चाहिँ परमेश्वरको उद्देश्य छ यो मान्छेको जीवनमा। अनि परमेश्वरको उद्देश्य चाहिँ यो मान्छेको जीवनमा यस्तो प्रकारको छ कि यूहन्ना चाहिँ येशू प्रभुभन्दा अगाडि जन्मिन्छ अनि येशू प्रभुले सेवकाई गर्छ भन्ने कुरालाई बाटो बनाउँछ भनिकन परमेश्वरले एउटा काम, एउटा जिम्मा दिइकन यूहन्नालाई यस पृथ्वीमा पठाउँदैछ। अनि त्यो योजनालाई यूहन्नाले पक्रिकन आउँछ। बाइबल लेखेको छैन, किनभने यूहन्ना चाहिँ त्यो आत्माको कुरा गर्दैछु म। बाइबलमा भेट्नुहुन्न फेरि तपाईँले कहाँ सिल्वानसले भन्दैछ भन्ला नि फेरि म आत्माको संसारको त्यो कुरालाई गर्दैछु। त्यो जुन मान्छेले चाहिँ परमेश्वरको योजना या डेस्टिनीलाई लिकन पृथ्वीमा जन्मँदैछ। मैले बोलेको बुझ्नुभयो? बुझ्यो? वाल्लै हेऱ्यो मलाई। मैले बोलेको बुझ्दैछ अहिले? गुड। त्यो मान्छे सुन्नुहोस्, त्यसकारण ध्यान दिएर सुन्नु जरुरी छ। त्यो मान्छे जो जन्मनुभन्दा अगाडि परमेश्वरले, आइज त क्रिस्टिना यहाँ बुझाउँछु, यहाँ हेर्नुहोस्, तपाईँले कतिजनाले वर्ड नबुझ्ला। यो क्रिस्टिना पृथ्वीमा जन्मनुभन्दा अगाडि यो क्रिस्टिनाभित्र आत्मा छ, जुन आत्मालाई परमेश्वरले भन्छ त चाहिँ आत्मा, त चाहिँ क्रिस्टिना भइकन फल्ना फल्नाको घरमा तँ माइली छोरी भइकन जन्मिनेछस् अनि तेरो जीवनमा चाहिँ यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ। क्रिस्टिनाको आत्माले सुन्यो, क्रिस्टिना जन्मेको छैन। मैले भनेको कुरा बुझ्यो? त्यहाँदेखि समय आयो, कुन इयरमा जन्मेको त? 87मा। कुन डेट? 21 के अगस्त, 21 अगस्त 1987मा क्रिस्टिना साँच्चै यस पृथ्वीमा जन्मियो। अनि क्रिस्टिना हुर्कँदै गर्दाखेरि परमेश्वरले उसको जीवनमा जे जे कुरा बोलेको छ त्यो कुरा यसको जीवनमा पुरा हुँदैछ। हरेक मान्छे जन्मँदाखेरि परमेश्वरको योजना मान्छेको जीवनमा हुन्छ। करार आमेन भन्नुहोस् त। आमेन, आमेन। तपाईँ म चाहिँ बाई एक्सिडेन्ट होइन, तर परमेश्वरको योजनामा जन्मेका मान्छे हौ। खै आमेन भनेन हौ। जस्तो यो यसरी जन्मियो, यसको जीवनमा योजना थियो, त्यस्तै प्रकारले बप्तिस्मा दिने यूहन्ना जुन आत्मा थियो, परमेश्वरले भन्नुभयो तैँले चाहिँ येशू प्रभुको भन्दा अगाडि यस पृथ्वीमा 6 महिना अगाडि जान्छस् अनि तैँले चाहिँ येशू प्रभुको निम्ति चाहिँ बाटो बनाउँछस्। अनि बप्तिस्मा दिने यूहन्ना, thank you, बप्तिस्मा दिने यूहन्ना चाहिँ एलिसिबाको गर्भमा छ अनि यता येशू प्रभु पनि मरियमको गर्भमा आयो। अनि एक दिन चाहिँ मरियम चाहिँ एलिसेबेलाई भेट्न आयो दिदीकोमा। अनि जब आयो नि, बाइबलले यस्तो मजाको कुरा के भन्छ भनेदेखिलाई, इभन यदि योजना नभए नि त्यो गर्भको बालक चाहिँ उफ्रिने थिएन। यहाँ सुन्नुहोस् है, मजाको कुरा म तपाईँलाई सिकाउँदैछु आजको यो अपराह्न। गर्भमा बप्तिस्मा दिने यूहन्ना छ, उसको बहिनी मरियमले के भन्दैछ, जय मसीह दिदी भने होला नि, नभए सालोम भने होला, के भने बाइबल लेखेको छैन। तर त्यति भन्ने बित्तिकै, त्यो आवाज सुन्ने बित्तिकै बप्तिस्मा दिने यूहन्ना चाहिँ गर्भमा चाहिँ आमाको गर्भमा भुँडीभित्र चाहिँ बुर्लुक्क उफ्रियो अरे भन्छ। सायद कतिवटा तपाईँले कल्पना गर्न सक्नुहुन्न, त्यो चाहिँ आमा दिदीबहिनीले भन्न सक्छ। जन्माउने आमालाई चाहिँ थाहा छ बालक चाहिँ भुँडीभित्र कुद्छ, उफ्रिन्छ। सायद हाम्रो दाजुभाइलाई चाहिँ यो कुरा बुझ्न गाह्रो भयो होला फेरि। एनिवे, कति कुरा तपाईँले बुझ्नुहुन्न, तर आत्माको कुरालाई तपाईँले राम्रो ध्यान दिनु, तपाईँले यो कुरालाई बुझ्न थाल्नुहुन्छ के भन्न चाहेको भन्ने कुरालाई। यहाँनिर हेर्नुहोस् है, यहाँनिर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई, जब येशू ख्रीष्ट गर्भमा छ, येशू ख्रीष्ट, सुन्नुहोस् मजाले, कति तपाईँ हाँस्दै हुन्छ, राम्रो ध्यान दिएर सुन्नुहोस्। येशू ख्रीष्टले पनि एउटा योजनालाई लिएर आउँदैछ पृथ्वीमा। येशू ख्रीष्ट जन्मिनु, इमानुएल जन्मिनुको अर्थ चाहिँ के हो भन्नुहोस् त? येशू ख्रीष्ट यस संसारमा किन जन्मिनु पर्यो? हेलो नानीहरू, येशू ख्रीष्ट यस संसारमा किन जन्मिनु परेको? येशू ख्रीष्ट यस पृथ्वीमा किन जन्मिनु भएको? हजुर, येशू ख्रीष्ट यस पृथ्वीमा किन जन्मेको? खै बोले त के र फेरि बोल्नुहोस् न, तपाईँ कोही पनि रङ हुँदैन। यदि मलाई स्याक्टिस आन्सर पाएँ भने चाहिँ 500 रुपियाँ दिन्छु म।
हाम्रो पापको उद्धार गर्नु अनि परमेश्वरसँग हराएको सम्बन्धलाई फेरि रेस्टोर गर्नु, जुन चाहिँ अन्यायमा चाहिँ मान्छेले गुमाएको थियो त्यसलाई फेरि पाउनु।
तर दुःखको कुरा, म तिमीले राइट आन्सर दिनु म दिनु सक्दिनँ कि तिमी बाहिर छौ, म भित्र गल्छौ खासमा। तिमीले राइट दियो आन्सर चाहिँ, मैले यहाँकोलाई बोल्नु लागेको कि ठ्याक्क नबोलेर। तिमी त राइट चाहिँ राइटै हो। भरे प्रभुले फेरि दोस्रोचोटि बोले चाहिँ तिमीले 500 रुपियाँ पाउँछौ। यहाँ दाजुले बाहिर के भने सुन्नुभयो? येशू ख्रीष्ट यस पृथ्वीमा जन्मनु चाहिँ पापलाई उठाइलानको निम्ति, पापलाई नाश गर्नको निम्ति, पापलाई क्षमा गर्नको निम्ति, पापको दाम तिर्नको निम्ति येशू ख्रीष्ट यस संसारमा जन्मँदैछ। एउटा उद्देश्य छ येशू प्रभुको। अनि येशू प्रभु पनि सँगसँगै उद्देश्यसँग जन्मन आँटेको छ। यता यूहन्ना पनि उद्देश्यसँग जन्मँदैछ। यूहन्नाको उद्देश्य छ येशू ख्रीष्टको सेवकाई अगाडि अगाडि एउटा अगमवक्ता बाटो तयार पार भन्ने अगमबानी बोल्दै मान्छेलाई पाप मोचनको निम्ति पानीको बप्तिस्मा दिँदै अगाडि बढ्न पर्ने। अनि त्यति मात्र होइन, येशू यूहन्नाको जीवनमा त्यो योजना छ कि येशू ख्रीष्टलाई पानीमा यर्दन नदीमा बप्तिस्मा दिने पनि। अब बुझ्नुभयो योजना? अब बुझ्नुभयो? मलाई चाहिँ स्वाद पर्दैछ बोल्दाखेरि, I don't know तपाईँलाई कतिको स्वाद पर्दैछ। उद्देश्य छ, योजना छ यो मान्छेको जन्मनु। अनि दुईटै यहाँ हेर्नुहोस्, उद्देश्य छ। मैले अहिले तपाईँलाई मजाले व्याख्या गरिसकेँ। उद्देश्य छ, तर उद्देश्य भएका मान्छे देखा परेको छैन पृथ्वीमा, गर्भभित्र नै छ। आमाको गर्भभित्र हुँदाखेरि मान्छे देखा पर्छन? हामी छ भन्ने कुरा अनुमान लाउन सक्छौँ, किनभने भुँडी फुल्लिन्छ। हामी के भन्छौँ, अब बालक जन्मन लागेको रहेछ, देखा पर्छ, सिम्टम्स हुन्छ। तर बालक बाहिर जन्मेकै छैन यति बेला। म त्यो कुरा गर्दैछु। बप्तिस्मा दिने यूहन्ना बाहिर निक्लेको छैन, नानी बनेर येशू ख्रीष्ट बाहिर निक्लेको छैन, तर त्यो भित्र आफ्नो आफ्नो आमाको गर्भमा हुँदाखेरि पनि त्यो येशू ख्रीष्टको उपस्थितिले बप्तिस्मा दिने यूहन्ना चाहिँ उफ्रियो भनेर बाइबलले भन्छ। म त्यो बप्तिस्मा दिने यूहन्नाको कुरा गर्दैछु। येशू ख्रीष्टको उपस्थितिलाई थाहा पाइकन रमाहट गरेको गर्भमा नै येशू ख्रीष्टलाई आयो त्यहाँनिर आउँदैछ भन्दाखेरि नै रमाहट गर्ने व्यक्ति भन्छु म। एउटा त्यो मान्छे बप्तिस्मा दिने यूहन्ना जब यस पृथ्वीमा जन्मियो येशू प्रभुभन्दा 6 महिना अगाडि, अनि जब यस पृथ्वीमा जन्मियो यो मान्छेसँग चाहिँ के छ, जन्मँदाखेरि के छ, उद्देश्य छ। आमेन। उद्देश्य भन्नुहोस् त, परमेश्वरको उद्देश्य मेरो जीवनमा छ भन्नुहोस् त, परमेश्वरको उद्देश्य मेरो जीवनमा छ। आमेन।
तपाईँको जीवनमा परमेश्वरको उद्देश्य छ। मान्छे जन्मँदाखेरि के छ? उद्देश्य। यहाँनिर हाम्रो जीवनको चित्रणलाई कसैले लेखेको छैन, हामी देख्न सकेको छैनौँ। तर बाइबलमा यीशु प्रभु र बप्तिस्मा दिने यूहन्नाको कुरा चाहिँ हामी स्पष्ट प्रकारले देख्छौँ। अनि यहाँनिर हामी के थाहा पाउँछौँ भनेदेखिलाई यीशु प्रभुले बप्तिस्मा दिने यूहन्नालाई भेट्दैछ आमाको गर्भबाट नै। बप्तिस्मा दिने यूहन्ना उफ्रियो, बप्तिस्मा दिने यूहन्ना यस पृथ्वीमा जन्मियो। अनि यस पृथ्वीमा जन्मँदाखेरि यो मान्छेको उद्देश्य अनि काम छ। अनि जब यो मान्छे जन्मियो अनि हुर्कन लाग्यो, बढ्न थाल्यो, उसको बाउ लाटा मान्छे पनि बोल्न थाल्यो। मजाको कुरा चाहिँ के छ भनेदेखिलाई जब बप्तिस्मा दिने यूहन्ना ठुलो भयो, त्यो बिचको कुरा त लेखेको छैन, यीशु प्रभु अलिकति पछाडि जन्मियो। अनि यहाँदेखि बप्तिस्मा दिने यूहन्नाले जुन उद्देश्य बोकेर जन्मेको छ, यो मान्छे हुर्किसकेपछि यो मान्छेले आफ्नो जीवनको उद्देश्यलाई पुरा गर्ने समय आयो। आज मजाको कुरा सुन्नुहोस्, आज मजाको कुरा सुन्नुहोस्। बालक बप्तिस्मा दिने यूहन्नासँग उद्देश्य छ, अनि त्यो उद्देश्यलाई उसले जवानीको दिनसम्म पनि बिर्सेको छैन। मजाले सुन्नुहोस् है कुरा। बालक छ, गर्भमा यो मान्छे बनेर बाहिर भूत त निक्लेको पनि छैन, उद्देश्य थाहा छ। परमेश्वरले आइकन, स्वर्गदूत आइकन उसको बाबुलाई भनेको त्यो पनि थाहा छ। उसको बाबु आमालाई, उसको बाबुले उसको नाम के राख्ने दिन भन्दा चाहिँ मुख खोलियो भन्छ, यूहन्ना भनिकन, यूहन्ना भनिकन भन्यो। यहाँनिर यो मान्छे उद्देश्य लिएर डेस्टिनी बोकेर जन्मेको मान्छे, अनि त्यो मान्छे जब हुर्किँदैछ उद्देश्यदेखि टाढो भएको छैन। सुन्नुहोस् मजाको कुरा, धेरै मान्छे चाहिँ जब हुर्किन्छ उद्देश्य छ भनिकन थाहा पनि पाउँछ, तर संसारमा बढ्दै गर्दा, कदमा बढ्दै गर्दाखेरि, रूपमा बढ्दै गर्दाखेरि, शारीरिक ढाँचाहरू परिवर्तन हुँदै गर्दाखेरि, अनि भनौँ भनेदेखिलाई कतिवटा संसारको कुरा देख्दै गर्दाखेरि मान्छेले उद्देश्यलाई बिर्सिन्छ। तर यहाँनिर यूहन्नाको जीवनमा चाहिँ मजाको कुरा चाहिँ के छ भनेदेखिलाई उसलाई फ्रेन्ड सर्कलले पनि इन्फ्लुएन्स पार्न सकेको छैन, उसको गाउँको कुनै कुराले पनि उसलाई प्रभाव पार्न सकेको छैन। तर उसको जीवनमा जुन दिन स्वर्गदूतले बोल्दाखेरि ऊ यस पृथ्वीमा नआउँदाखेरि नै उसको बाबुसँग जे कुरा बोलेको थियो, अनि उसले येशू ख्रीष्टलाई गर्भमा, मरियमको गर्भमा हुँदाखेरि उसले जुन कुरा मरियमले बोल्दाखेरि उसले सुन्यो, अनि ऊ जब जन्म्यो त्यति बेलासम्म पनि उसले उद्देश्यलाई बिर्सेन। ऊ जवान हुँदाखेरि पनि परमेश्वरले जुन कुरा उसलाई बोलेको छ, जुन उद्देश्यको निम्ति ऊ जन्मेको छ, उसले त्यो कुरालाई बचाइराख्यो। बप्तिस्मा दिने यूहन्नालाई ताली लगाइदिउँ न आज। बप्तिस्मा दिने यूहन्नाको लागि थप्पडी मारिदिनुहोस् न भनेको मैले एकताल जोडले, तपाईँले कुरै बुझ्नु भएन। मजाको कुरा, स्वर्गबाट हेरिरहेको होला त्यो मान्छेलाई अहिले। मजाको कुरा नि, त्यो मान्छेले उद्देश्यलाई बिर्सेको छैन, त्यो मान्छेले पर्पोजलाई नि बिर्सेन। अनि त्यो मान्छे जब ठुलो भयो नि, समय यीशु प्रभु पनि उता हुर्किँदैछ नाजरतमा, यता बप्तिस्मा दिने पनि हुर्किँदैछ। जब हुर्कियो, हुर्किँदाखेरि नि सेवकाई गरे मान्छेले। सेवकाई गर्ने समय आउँदाखेरि बप्तिस्मा दिने यूहन्ना आफ्नो बाटो लागेन, आफ्नो इच्छा पुरा गरेन। तर यो मान्छेले त्यो दिन जवान भइकन ऊ जन्मेको उद्देश्यलाई पुरा गर्दैछ, पुरा गर्दैछ। त्यो मान्छे जुन उद्देश्यको निम्ति जन्मेको हो, अनि त्यही उद्देश्यमा ऊ अब ऊ उभिँदैछ। यस्तो मजाको कुरा। उद्देश्य थाहा पाउनु ठुलो कुरा होइन, उद्देश्यमा यो कुरा भन्छ भन्ने पनि ठुलो कुरा होइन, तर उद्देश्यलाई पुरा गर्नु चाहिँ ठुलो कुरा हो। आमेन, आमेन, आमेन। तपाईँको जीवनमा जुन उद्देश्य तपाईँले थाहा पाएर नि उद्देश्य पुरा गर्नु भएन भने चाहिँ नि के पनि होइन, त्यो चाहिँ नाश हुन्छ। तर तपाईँको जीवनको उद्देश्य थाहा पाएर नि तपाईँले उद्देश्यलाई पुरा गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। आमेन। यहाँनिर बप्तिस्मा दिने यूहन्नाले के गर्दैछ भन्नुहोस् त? ऊ जन्मेको उद्देश्य उसलाई थाहा छ, अनि त्यो उद्देश्यलाई पुरा गर्ने समय आयो। उद्देश्यलाई पुरा गर्ने समय आयो त। अनि जब यो उद्देश्यलाई पुरा गर्ने समय आयो, यो मान्छे अब लुकाको 3 अध्याय, यो मान्छेले उद्देश्यलाई पुरा गर्नको निम्ति उभिँदैछ। 3 पद, तिनी पाप मोचनको निम्ति पश्चातापको निम्ति बप्तिस्माको प्रचार गर्दै यर्दन नदीको आसपास सबै जिल्ला हुँदा आए। अब यसै अगमवक्ताको वचन पुस्तकमा लेखिएको छ, उजाड स्थानमा कराउनेको शब्द, परमप्रभुको बाटो तयार पार, उहाँको मार्ग सिधा बनाऊ, हरेक खोल्सा पुरिनेछ, हरेक डाँडा ढिस्केर होच्याइनेछ, हरेक बाङ्ग टेढा सोझा र अप्ठ्यारा बाटोहरू सम्म हुनेछ र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछ। यहाँनिर यो मान्छे नि उद्देश्यमा अब अगाडि बढ्दैछ। यो मान्छेको जीवनमा मलाई खुब मन परेको कुरा चाहिँ नि, उसले उद्देश्य थाहा पाउनु मात्र होइन, तर यो मान्छे उद्देश्य पुरा गर्ने बाटोमा अब आइपुग्यो। यहाँनिर सुन्नुहोस् मजाको कुरा, एउटा कुरा सिफ्ट हुँदैछ यहाँनिर, एउटा बदलाव आउँदैछ यहाँनिर। परमेश्वरको आवाजलाई सुन्यो अनि यो मान्छेले परमेश्वरको आवाजलाई, त्यो आवाजलाई अब कामद्वारा पुरा गर्दैछ। आमेन। सुन्नुसम्म चाहिँ ठुलो कुरा होइन, सुन्नेसम्म स्टेजमा, जान्ने स्टेजमा थुप्रै मान्छेहरू आउँछन्, मेरो जीवनमा प्रभुले के गर्नुहुन्छ, सुन्छन् पनि, तिम्रो जीवनमा प्रभुले यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, त्यहाँसम्म सुन्छ, तर त्यहाँदेखि उता पुरा गर्ने चाहिँ थोरै हुन्छ, थोरै हुन्छ। सुन्नुहोस् भाइ बहिनी, मजाको कुरा छ। उद्देश्य जान्नु एउटा कुरा हो, उद्देश्यलाई पुरा गर्नु अर्को कुरा हो। योना चाहिँ उद्देश्य सुन्ने मात्र होइन, तर मजाको कुरा उसको पुरा जमानाको दिन चाहिँ नि उसले उद्देश्यलाई पुरा गर्दैछ भन्छ, ओ पाप मोचनको निम्ति चाहिँ बप्तिस्मा लिनुपर्छ, स्वर्गको राज्य नजिक आएको छ। यो मान्छेले चाहिँ परमेश्वरको उद्देश्यलाई अब पुरा गर्न थाल्यो। आमेन, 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 आमेन। मलाई मजाको कुरा लागेको छ नि, यो मान्छे सुने मात्र होइन, तर यो मान्छेले साँच्चै त्यो जीवनमा नि त्यो उद्देश्यलाई पुरा गर्दैछ। स्वर्ग चाहिँ कति ठुलो चरमाट गर्दै थियो होला यो मान्छेको लागि। म अघि सोलोमन भाइ बोल्दै हुनुहुन्थ्यो, तर म कल्पना गर्थेँ त्यति बेला स्वर्गलाई चाहिँ कस्तो छ भयो होला हौ। मलाई नि त्यो दिन परमेश्वरको अनुहार चाहिँ कस्तो छ भयो होला जस्तो लाग्यो मलाई क्या। म पुरा कल्पना गर्छु, जुन दिन जुन योजनाको लागि परमेश्वरले बनाउनु भएको बप्तिस्मा यूहन्ना, बप्तिस्मा यूहन्नाले एउटै कुरा पनि मिस नगरिकन परमेश्वरको योजनामा खारा 100% उभिँदैछ। कस्तो छ होला परमेश्वरलाई, कस्तो छ होला भन्नुहोस् त। यस, यो हो नि हौ, यो हो नि हौ, यो हो नि हौ मेरो छोरा। परमेश्वरलाई नि कस्तो चाहिँ खुसी बनायो होला। मैले बोलेको कुरा बुझ्नुभयो हजुर? हामी इभन आमा बाउ संसारको यदि हामी छोराछोरीलाई काम लगाउँछौँ कोही बेला, यदि त्यसले राम्रो प्रकारले काम गर्यो त कस्तो हाम्रो हृदय फुलिन्छ नि, हामी कृतज्ञ हुन्छौँ। हामी के भन्छौँ, साह्रो राम्रो मान्छे हो, असल काम गरिदियो, मैले यति हराएको तर यति राम्रो काम गर्यो। हामी खुसी हुन्छ कि हुँदैन त्यो मान्छेप्रति भन्नुहोस् त? खुसी हुन्छौँ। बप्तिस्मा दिने यूहन्नाले परमेश्वरलाई कस्तो खुसी पारे होला। जुन दिन चाहिँ यो मान्छे नि लुगा पनि ऊँटको लुगा, छालाको लुगा लगाइरहेछ, वन मह खाँदै कराउँदैछ परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति। परमेश्वरको उद्देश्य पुरा गर्दैछ यो मान्छेले। ऊँटको छालाको लुगा वनमा खाँदै तर परमेश्वरको वचनलाई यो मान्छेले बोल्दैछ। यो मान्छेले यस्तो उद्देश्यलाई पुरा गर्दैछ कि यो मान्छेले नर्क कुण्डको जाँदै गरेका आत्मालाई चाहिँ स्वर्गीय प्रति खिच्दैछ। आमेन, आमेन। कति आनन्द ल्यायो होला परमेश्वरको मुहारमा। यो मान्छेलाई नि संसारको फेसनले एट्र्याक्ट गर्न सकेन, यो मान्छेलाई संसारको केटीले एट्र्याक्ट गर्न सकेन, यो मान्छेलाई संसारको कुनै मजाको कुराले एट्र्याक्ट गर्न सकेन।
यो मान्छे चाहिँ पुरा स्वर्गसँग जोडेको छ, पुरा स्वर्गसँग जोडेको छ यो मान्छे। अनि स्वर्गसँग जोडेको कारणले गर्दाखेरि यो मान्छेले परमेश्वरको हृदयमा भएको कुरालाई सुनिकन परमेश्वरको हृदयको विचार जे छ यस पृथ्वीमा त्यो मान्छेले पुरा गर्दैछ। आमेन, आमेन, आमेन। यो पुस्ताले केही काम गर्नुपर्छ। अरे प्रभुलाई महिमाका ताली दिउँ न हौ। यो पुस्ताले त्यही काम गर्नुपर्छ। यो पुस्ताले चाहिँ वास्तवमा त्यही कामलाई गर्न सक्नुपर्छ। यो पुस्ताले चाहिँ भन्नुपर्छ, प्रभुको योजना जे छ म त्यही कुरालाई पुरा गर्छु, म त्यो कुरालाई पुरा गर्छु। अझ मजाको कुरा के छ भनेदेखिलाई नि, जब यीशु प्रभुको पानीको बप्तिस्मा दिने समय आयो नि, अनि त्यति बेला नि यो मान्छेले नि, यो मजाको कुरा सुन्नुहोस्, यो मान्छेको जीवनमा कस्तो मजाको कुरा, सायद तपाईँले त्यो लेभलको कुरालाई बुझ्नुहुन्छ बुझ्नुहुन्न मलाई थाहा छैन, तर मजाले सुन्नु मेरो है, तपाईँलाई आत्माको कुरालाई बुझ्नुभयो भने तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ। जब येशू प्रभु पनि उता के हुँदैछ, परमेश्वरको योजनामा तयारी हुँदैछ, उसको मिनिस्ट्रीको एकदम बप्तिस्मा दिने योजना चाहिँ फुल स्विङमा छ, उसको मिनिस्ट्री अगाडि बढिराखेको छ, आत्माले चलाइरहेको छ, पाप मोचनको निम्ति मान्छेहरू धुइरोको धुइरो यर्दनमा बप्तिस्मा लिइराखेको छ। अर्को हिरो देखा पर्दैछ। जुन दिन बप्तिस्मा दिने यूहन्नाको सफलताको चरम सीमामा पुगेको छ माथि, माफ गर्नुहोस् है मैले यहाँ टेकेँ इक्जाम्पलको लागि, चरम सीमा अल्गो स्थानलाई हेरेको नि, उसको सेवकाई माथि पुगिरहेको छ। यो मान्छेलाई सबै चिन्छ अगमवक्ता भनिकन, यो मान्छेसँग सबै मान्छे डराउँछ पवित्र आत्मा छ भनिकन। त्यो चरम लेभलमा पुग्दाखेरि, त्यो उचाइमा पुग्दाखेरि यीशु प्रभु सिनमा आउँदैछ। उता नाजरतबाट यीशु प्रभु गालिलमा आउँदैछ, यर्दन नदीपट्टि आउँदैछ, सिनमा आउँदैछ। ऊ हिरो भइरहेको छ, ऊ भयङ्कर फेमस भइरहेको छ, उसले भयङ्कर बाटो बनाउँदैछ, उसले परमेश्वरको योजनालाई पुरा गर्दैछ। हौ त्यो टाइममा ध्यान दिएर सुन्नुहोस्, हौ त्यो टाइममा उसको सफलताको चरम सीमामा उसलाई मान्छेले चिन्दाखेरि त्यो टाइममा यीशु ख्रीष्ट सिनमा आउँदैछ। कपाल यति भएको ह्यान्डसम केटा आउँदैछ, ऊ देखा पर्दैछ। त्यति बेला उस्तै भए के गर्थ्यो होला? हजुर, उस्तै भए हुन्थ्यो, यीशु प्रभुलाई पनि ओभरटेक गरिदिन्थ्यो होला है, हो कि भन्नुहोस् त? उस्तै भए कस्तो हुन्थ्यो होला? हजुर, तपाईँले मैले बोलेको बुझ्नुभयो? उस्तै भए चाहिँ त्यो चरम सीमामा परमेश्वरको योजना पुगेका अर्को व्यक्ति आउँदैछ, येशू ख्रीष्ट। ऊ होचिनु, यीशु अल्गिने समय आउँदैछ। ऊ स्टेप डाउन गर्नु, यीशु ख्रीष्ट स्टेप अप हुने टाइम आउँदैछ। एउटा सिफ्टिङ हुँदैछ मिनिस्ट्रीमा। मैले बोलेको कुरा बुझेँ? हाउ यो टाइम चाहिँ मान्छेको लागि टफ टाइम हो। एउटा मान्छे पृथ्वीमा काम गर्दैछ, यो चाहिँ भयङ्कर साह्रो काम हो। तर कस्तो सेन्सिटिभ, कस्तो सेन्सिटिभ यो बप्तिस्मा दिने यूहन्ना नि। मलाई खुब मन परेको बप्तिस्मा दिने यूहन्नाको कुरा चाहिँ के भन्नुहोस् त? बप्तिस्मा दिने यूहन्नाले नि यीशु प्रभुको लागि गवाही दिँदैछ। कसैले पढिदिनुहोस् त, मत्ती 3 अध्यायको 10, 11, 12 पद।
औ अहिले नै रुखको फेदमा बन्चरो परेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि बप्तिस्मा दिन्छु। म पछि आउने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा ननिभ्ने आगोमा जलाउनुहुनेछ।
आमेन। यहाँनिर येशू ख्रीष्टको मिनिस्ट्रीलाई यहाँनिर मजाले बप्तिस्मा दिनेले उहाँले भन्दैछ, के भन्दैछ? म पछाडि आउने चाहिँ म भन्दा के छ? शक्तिशाली छ। कसै मान्छेले नि आफू शक्तिशाली हुँदै गरेको बेलामा नि अरूलाई शक्तिशाली भन्नु सक्दैन। सुन्नुहोस् यो मजाको कुरा, जुन टाइम तपाईँको सिजन लागिरहेको बेलामा नि अर्कालाई लिफ्ट गर्नु नि सक्दैन। तर कतिजनाले बुझे बुझेन, I don't know, तर यो जेनेरेसनले बुझ्न जरुरी छ। बप्तिस्मा दिनको चरम सिजन लागिरहेको छ, उसको जीवनमा शक्तिशाली काम भइरहेको छ। त्यति बेला उसले येशू ख्रीष्टलाई दिएर भन्छ, हेर परमेश्वरको थुमा। उसले त्यसरी भन्छ, परमेश्वरको थुमा, म चाहिँ तिमीलाई पानीले बप्तिस्मा दिन्छु। उसले त्यो आफ्नो चरम सीमामा पुग्दाखेरि उसले आफ्नो जीवनलाई त्यो नम्रताको हाइट्समा लाँदैछ। यो मान्छे त्यति साह्रो होचिँदैछ तल। मलाई मन परेको कुरा नि, थाहा छ प्रभु मसँग बोल्नु भएको कुरा छ नि, यो मान्छेले नि त्यो चरम सीमामा पुग्दाखेरि होचिँदैछ। धेरै मान्छे चाहिँ असफलतामा होचिन्छ, चोट खाँदाखेरि मान्छे होचिन्छ, तर त्यो मान्छे चाहिँ सफलतामा होचिँदैछ। आमेन, आमेन। मेरो प्रिय भाइ बहिनीहरू, असफलतामा होचिनु त सजिलो छ, तर सफलतामा होचिनु चाहिँ भयङ्कर गाह्रो कुरा हो। आत्माले चलाएको मान्छे चाहिँ नि सफलतामा होचिनु सक्छ। आमेन, आमेन। कस्तो मजाको कुरा, कस्तो गहिरो प्रकाश प्रभु अघि मसँग बोल्नुभयो, यस्तो मजाको कुरा। चरम सीमामा पुगिरहेको छ उसको सेवकाई, तर त्यो मान्छेले नि अर्को मान्छेलाई, ईश्वरको पुत्र येशू ख्रीष्टलाई भन्न सक्दैछ, मैले चाहिँ पानीले बप्तिस्मा दिएँ, हेर त परमेश्वरको थुमा, उसले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिन्छ। जुन दिन ऊ चरम सीमामा पुग्यो बिहान उसले आफ्नो नम्रताको नि एउटा सिँढीलाई त्यहाँनिर बनायो। कस्तो मजा लागेको मलाई। मेरो प्रियहरू, यदि यो सिँढी नबनाएको भए नि सायद येशू ख्रीष्टले त्यसो मिनिस्ट्री गर्नु सक्ने थिएन। यहाँ हेर्नुहोस्, प्रभुको निम्ति यस्तो बाटो बनाउने मान्छे, परमेश्वरको योजनालाई नि अगाडि जान दिने मान्छे। म यो कुरा भन्छु, येशू ख्रीष्टको जीवनमा जुन योजना छ त्यो कुरालाई नि पृथ्वीमा इन्ट्रोड्युस गर्ने मान्छे, बप्तिस्मा दिने योजना, बप्तिस्मा दिने मान्छे छ त्यो है। येशू ख्रीष्टको योजना, परमेश्वरको योजनालाई, परमेश्वरको ब्लू प्रिन्टलाई यस पृथ्वीमा पुर्याउन दिँदैछ त्यो मान्छेले। एउटा मान्छेले बाटो बनाउँदैछ, एउटा मान्छेले बोल्दैछ, एउटा मान्छेले पृथ्वीमा स्वर्गीयको कुरालाई welcome गर्दैछ। के तपाईँ त्यो मान्छे बनिने? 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 आजदेखि प्रार्थना गर्न थाल्नुहोस्। त्यो मान्छे, जुन मान्छेले चाहिँ नि येशू ख्रीष्टलाई नि अगाडि जानु दिँदैछ, अनि यो मान्छे चाहिँ नि साइड लाग्दैछ पछाडि, येशू ख्रीष्टलाई अगाडि जानु दिँदैछ। मेरो प्रियहरू, यो पुस्ता छ त्यो पुस्ता बनिनुपर्छ। जब परमेश्वरको योजनालाई हामी थाहा पाउँछ नि, सायद हाम्रो चरम सीमामा हाम्रो सफलता नै किन नहोस्, तर परमेश्वरको योजना देख्दाखेरि परमेश्वरको योजना चाहिँ हामी अगाडि बढ्न दिनुपर्छ। आमेन। त्यो दिन पर्सनल एजेन्डा नआओस्, त्यो दिन आफू होचिन परोस्, तर येशू ख्रीष्टलाई हामी उचाल्न जरुरी छ। आमेन। आज यो पुस्ता चाहिँ त्यो नम्रतामा, यो पुस्ता चाहिँ त्यो लेभलमा आइपुग्न जरुरी छ। यदि हामी होचिन्छौँ नि, परमेश्वरको ठुलो योजना छ नि पृथ्वीमा सुरु हुँदै गरेको हुन्छ। यो पुस्ताले थाहा पाउनु पर्ने यो हो, यी हाम्रो जीवनमा हाम्रो अगाडिको पुस्तामा प्रभुले ठुल्ठुलो कुरा राख्नुभयो, यस, तर ठुलो कुरा ल्याउँदै हुनुहुन्छ प्रभुले। अब हामीले चाहिँ त्यो कुरा welcome गर्न सक्नुपर्छ, त्यो कुरा यो संसारमा गर्न दिनुपर्छ। आमेन, आमेन। त्यो कुरालाई स्वागत गर्ने नि त्यो कुरालाई गर्ने व्यक्ति बनिनुपर्छ। बप्तिस्मा दिने यूहन्नाले सायद बोल्दै गरेको शब्द धेरै मान्छेले याद राख्दैन, तर उसले नि त्यो दिन त्यो कुरा बोल्नु, उसले स्वर्गमा जे कुरा सुनेको थियो अनि त्यो कुरा चाहिँ नि उसले पृथ्वीमा त्यो दिन कुरा बोल्दै थियो त्यो मान्छेले। अनि नि त्यो मान्छेले जे कुरा बोले नि त्यो कुरा चाहिँ नि त्यो पृथ्वीमा पुरा भयो, त्यो कुरा चाहिँ त्यो पृथ्वीमा पुरा भयो। किन बप्तिस्मा दिने यूहन्नाले जुन कुरा बोल्दैछ नि उसले सानो कुरा बोलेको होइन, उसले शक्तिशाली कुरालाई बोल्दैछ। उसले त्यो शक्तिशाली कुरा बोल्दै गर्दाखेरि चाहिँ येशूमा चाहिँ उसले बोल्यो। अनि त्यस पछाडि चाहिँ येशू ख्रीष्टमा चाहिँ के भयो भन्नुहोस् त? ढुकुर चाहिँ पवित्र आत्मा चाहिँ ओर्लेर आयो। यो मान्छेले बोल्यो है, यो मान्छेको मिनिस्ट्रीले नि प्रभुलाई कहाँ लग्यो भन्नुहोस् त? यो मान्छेको मिनिस्ट्रीले चाहिँ नि प्रभुलाई नि स्वर्ग खोल्ने लेभलमा लिएर आइपुऱ्यायो। तपाईँको मिनिस्ट्रीले चाहिँ स्वर्ग उगार्दैछ, तपाईँको प्रार्थनाले स्वर्ग उगार्दैछ, तपाईँको बोलीले स्वर्ग उगार्दैछ, या तपाईँको बोलीले चाहिँ नर्ककुण्डको फाटाहरू खोलिँदैछ। यो मान्छेको त्यो आज्ञाकारिताले, यो मान्छेले त्यति बोल्दाखेरि, यो मान्छेले त्यति येशू ख्रीष्टलाई बप्तिस्मा दिँदाखेरि नि स्वर्ग खोल्यो, स्वर्ग खोलाइदियो। आज यस्तो जेनेरेसन चाहिँ यस पृथ्वीमा जन्माउनुपर्छ। यो पुस्ता चाहिँ त्यो पुस्ता हो जसले चाहिँ यस पृथ्वीबाट अब स्वर्गलाई खोल्न सक्छ। आमेन, आमेन, आमेन। यो मान्छेले बोले नि त्यो जब स्वर्ग उग्रियो। अनि बाइबलले मजाको कुरा के भन्छ भनेदेखिलाई यूहन्नाको किताब त्यसको पहिलो अध्यायमा यसो लेखेको छ, 29 देखि पढौँ न। भोलिपल्ट उनले येशूलाई आफू कहाँ आउँदै गर्नुभएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। ओ आत्माले चलाएको मान्छेले चाहिँ नि आत्माले चलाएको मान्छेलाई चिन्छ। आमेन, आमेन। त्यो बाबुले जुन योजना दिएको छ, जुन बाबुले उनीहरूलाई सिकाएको छ, चिन्छ। एउटै बाबुको छोराछोरी। बप्तिस्मा दिने यूहन्नाले नि कहिले पनि फ्रेन्ड पनि होइन येशू ख्रीष्ट। त्यो सानोमा साथ एलिसिबाको त्यो भुँडीमा येशू प्रभु, एलिसाबाको भुँडीमा बप्तिस्मा दिने यूहन्ना, मरियमको भुँडीमा चाहिँ येशू ख्रीष्ट थियो। सायद त्यो दिनदेखि उता देखेको पनि थिएन होला, तर जवान येशू ख्रीष्टलाई देख्दैछ नि, यो मान्छेले चिन्नु सक्दैछ। स्वर्गको ब्लु प्रिन्टलाई नि आत्माले चलाएको मान्छेले चाहिँ चिन्नु सक्छ। आमेन, आमेन। दुखी नहुनुहोस् भाइ बहिनीहरू, जब तपाईँलाई चिन्दैन, तपाईँलाई नचिन्ने मान्छे चाहिँ नि आत्माले नचलाएको मान्छे हो वास्तवमा। यदि त्यो बाबुको नजिकमा बस्ने मान्छे आफ्नो भाइलाई आउँदै गरेको आत्माको कुरालाई चिन्छ। बप्तिस्मा दिने यूहन्नाले गवाई दिँदैछ, हेर परमेश्वरको थुमा संसारको पाप उठाइ लैजाने। चिन्यो यो मान्छेले, यो मान्छेले चिन्यो। अनि उसले स्टेप डाउन गर्दैछ। अझ मजाको कुरा के छ भनेदेखिलाई नि, उहाँ हुनुहुन्छ जसको विषयमा म पछि एकजना आउनुहुन्छ, मभन्दा अगाडि हुनुहुन्छ, किनभने उहाँ मभन्दा पहिलो हुनुहुन्थ्यो। औ मैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इजरायलमा प्रकट हुन् भनेर नै म पानीको बप्तिस्मा दिँदै आएँ। यस्तो बच्चाको गवाई। यो मान्छे स्वर्गसँग जोडेको छ। यो मान्छेले यो उसको चरम सफलतामा पनि उसलाई थाहा छ ईश्वर चाहिँ ऊभन्दा अगाडि नै थियो, येशू ख्रीष्ट अगाडि नै थियो। येशू ख्रीष्टले चाहिँ यो संसारको पापलाई उठाइ लैजान्छ। ऊ स्टेप डाउन गर्दैछ, उसले चिनिकन। तपाईँले परमेश्वरको योजनालाई चिन्नुभयो भने चाहिँ नि तपाईँले स्टेप डाउन गर्नुहुन्छ। परमेश्वरको योजनालाई जान्नुभयो भने तपाईँले नम्र हुन्छ। तर परमेश्वरको योजनालाई जानेन भने मान्छे चाहिँ कडा हुन्छ है, अटेरी हड्डी हुन्छ। यहाँनिर मान्छे पछाडि भयो। अनि 32 पद छ, अब यहाँनिरले यसो भन्दै गवाइदिए, मैले आत्मालाई स्वर्गबाट परिवार झैँ ओर्लाँदै गर्नुभएको देखेँ र उहाँमाथि बस्नुभयो। 33 पद, औ मैले उहाँलाई चिनेको थिइनँ, तर मलाई पानीले बप्तिस्मा दिन पठाउनु हुनेले नै मलाई भन्नुभयो, जसमाथि तिमी आत्मालाई ओर्लाँदै र बस्दै गर्नुभएको देखाउला, पवित्र आत्माले बप्तिस्मा दिने उहाँ नै हुनुहुन्छ। आमेन।
यहाँनिर मजाको कुरा, कस्तो ब्युटिफुल। मलाई जब अघि नि म यो बप्तिस्मा दिने यूहन्नाको किताब पटापट पटापट पल्टाउँदै थिएँ, भाइ सोलोमन पढ्दैछ, म यहाँनिर पल्टाउँदै हेर्दै थिएँ। यहाँनिर मैले साह्रो शक्तिशाली कुरालाई भेटाएँ। यो मान्छे नि हमेसा स्वर्गको कुरालाई सुन्ने मान्छे रहेछ। आत्माले के भनेको थिएछ भन्नुहोस् त? जुन दिन तिमीले बप्तिस्मा दिन्छ अनि जुन व्यक्तिलाई चाहिँ पवित्र आत्माले भरिन्छ त्यो हो राइट पर्सन चाहिँ। सुन्नुहोस् है, सुन्नुहोस् है, मान्छेले भनेको होइन, परमेश्वरले उसलाई जे कुरा बोलेको थियो त्यो दिन चाहिँ उसको आँखाले देख्यो। कतिको आत्माको आवाजलाई सुन्नुहुन्छ? सुन्नुहोस्, यो पुस्ताले आत्माको आवाज सुन्न जरुरी छ। यो मान्छेले जुन कुरा सुनेको थियो परमेश्वरबाट, अनि त्यो वचनलाई येशू ख्रीष्टमा पुरा भएको उसले देख्यो। अनि त्यो दिनदेखि उता, यो दिनदेखि उता, यहाँ हेर्नुहोस्, यो च्याप्टरदेखि उता हेऱ्यो भने नि बप्तिस्मा दिने यूहन्नाको कुरा चाहिँ घट्दै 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 गयो। येशू ख्रीष्टको मिनिस्ट्री चाहिँ बढ्दै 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 गयो। आज यो पुस्तामा नि जुन व्यक्ति चाहिँ होचिन्छ नि, जुन व्यक्तिले चाहिँ आफ्नो जीवनमा प्रभुलाई काम गर्न दिन्छ नि, येशूको राज्य छ नि तपाईँको जीवनमा बढ्दै जान्छ, बढ्दै जान्छ। प्रभुले यो पुस्तामा त्यो व्यक्तिलाई खडा गर्दै हुनुहुन्छ जो व्यक्ति चाहिँ आज होचिन तयारी छ अनि भन्छ, प्रभु म होचिन्छ बप्तिस्मा दिने यूहन्ना जस्तै, तर तपाईँ चाहिँ बढ्नुपर्छ मेरो जीवनमा। अनि त्यो मान्छेको जीवन चाहिँ नि प्रभुले बढाउन थाल्नुहुन्छ। प्रभुले त्यो मान्छेलाई बढाउनुहुन्छ, प्रभुले त्यो मान्छेलाई बढाउनुहुन्छ जो मान्छे चाहिँ आज निर्णय गर्छ अनि भन्छ, प्रभु म होचिनु तयारी छु, म होचिनु तयारी छु, म होचिनु तयारी छु, म स्टेप डाउन गर्छु मेरो जिद्दीपनबाट, म स्टेप डाउन गर्छु मेरो अहङ्कारबाट, म स्टेप डाउन गर्छु मेरो ज्ञान अनि सबै कुराबाट। प्रभु केवल म तपाईँलाई मात्र अल्गाउँछु, मेरो जीवनमा चाहिँ म तपाईँलाई काम गर्न दिन्छु। जुन व्यक्तिले त्यो कुरा भन्छ नि, परमेश्वरको राज्य आजदेखि यस पृथ्वीमा अचम्म रीतिले बढेर जान्छ। परमेश्वरको राज्य अचम्म रीतिले बढ्छ, किनभने उहाँको आत्माले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। म जसो यो कुरा बोलिराखेको छु, म आत्मापछि त्यो पवित्र आत्मा चाहिँ हामी पछाडि उभिएको देख्दैछु। म आत्मा पछि स्वर्गदूतलाई उभिएको देखिराखेको छु। म आत्मा चाहिँ सन्तहरूलाई उभिएको देखिराखेको छु। अनि ती सन्तहरूले चाहिँ यो कुरा भनिरहेको छ, जसो यो व्यक्ति होचिन्छ अनि स्वर्गको सेवकाई चाहिँ यस पृथ्वीमा पुर्याउन थाल्छ, स्वर्गको मिनिस्ट्री चाहिँ यस पृथ्वीमा पुर्याउन थाल्छ। किन भनेदेखिलाई चाहिँ स्वर्गले पर्खिरहेको छ। आमेन, आमेन, आमेन। आज कसले स्टेप डाउन गर्ने, कसले चाहिँ भन्ने म होचिन्छु तर मेरो येशू ख्रीष्ट अलगाउन जरुरी छ। म होचिन्छु प्रभु, तपाईँ अलगाउन चाहिँ जरुरी छ। म होचिन्छु, यदि म होचिँदाखेरि तपाईँको स्वर्ग चाहिँ यस पृथ्वीमा आउँछ भने म तयार छु प्रभु। यो चाहिँ मेरो चित्कार हो, म सिल्भरस्तानको चित्कार चाहिँ यो हो। यदि म होचिँदाखेरि येशू अगाडि बढ्नु सक्छ भनेदेखि why not? म होचिनु किन नहोचिने? म होचिनुलाई पनि तयारी छु। कस्तो सेन्सिटिभ बप्तिस्मा दिने यूहन्ना, त्यो मान्छे यस शरीरमा यस संसारमा, तर त्यो मान्छेले नै संसारको सुख त्यो मान्छेकोमा छ। वनमा खाँदै हिँड्ने ऊँटको छालाको लुगा लगाइराखेको छ, तर त्यो मान्छेको नम्रतालाई हेर्नु नि, त्यो मान्छेले स्टेप डाउन गर्न सक्नु। परमेश्वरले बोलेको कुरालाई जब देखे नि त्यो मान्छेले पुरा भएको, त्यो कुरा देख्दाखेरि यो मान्छेले भन्छ, यो व्यक्तिलाई मैले छोड्नुपर्छ, यो व्यक्तिलाई मैले अगाडि बढ्न दिनुपर्छ। अनि उसले भन्छ, मैले देखेँ आज पवित्र आत्मा यो व्यक्तिमाथि आउँदैछ, जुन परमेश्वरले भन्नुभएको थियो एक दिन तैँले पृथ्वीमा एउटा व्यक्तिलाई तैँले बप्तिस्मा दिन्छस् अनि त्यो दिन चाहिँ पवित्र आत्मा आउँछ, जब तैँले देख्छस् त्यो दिन चाहिँ तैँले स्टेप डाउन गर्नु है। अनि बप्तिस्मा दिने यूहन्नाले त्यो दिनलाई देख्यो। अनि त्यो दिन यो मान्छेले भन्छ, म होचिन्छु तर येशू ख्रीष्ट अगाडि बढ्नुपर्छ। तब मात्र येशू ख्रीष्टले नि, यदि बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई नि चान्स नदिएको भए नि, मलाई लाग्छ, I don't know, थियोलोजिकल प्रकारले यो करेक्ट हो या इनकरेक्ट, I don't know, तर म आत्मामा चाहिँ महसुस गर्दैछु, आत्मामा म स्पिरिटको कुरा गर्दैछु, माइन्डको होइन, ज्ञानको कुरा होइन, इन्फर्मेसनको कुरा होइन, म आत्मामा। येशू प्रभुलाई नि मिनिस्ट्री गर्नु साह्रो पर्थ्यो, किन त्यो दैलो नखोलेको कारणले गर्दाखेरि। बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशू प्रभुलाई नि मिनिस्ट्री गर्ने दैलोलाई खोलिदिनु भयो। स्वर्गले यस पृथ्वीमा त्यो कामलाई पुरा गर्न चाहनुहुन्छ। किनभने यो पुस्ता तयार छ दैलो खोल्नको निम्ति, यो पुस्ता तयार छ आफ्नो हृदयलाई तयार राख्नको निम्ति, यो पुस्ता तयार छ त्यो कामलाई पुरा हुन दिनको लागि। यदि तपाईँ तयारी हुनुभयो भनेलाई नि त्यो काम चाहिँ अब यो पृथ्वीमा सुरु हुन्छ र त्यो काम चाहिँ यस पृथ्वीमा सुरु हुन्छ। त्यहाँदेखि पछाडि नि बप्तिस्मा दिने यूहन्नाको कुरा पछाडि हट्दै गयो, तर येशू ख्रीष्ट बढ्दैछ। बप्तिस्मा दिने यूहन्नाको नि कथाहरू सुन्दैन मान्छेले, येशू ख्रीष्ट चर्चामा छ। यो अब येशू ख्रीष्ट मुर्दालाई बर उठाए अरे, आश्चर्य कर्म गरे अरे। बप्तिस्मा दिनेको कुरा कहिले पनि सुनेन। बप्तिस्मा दिनेले कहिले पनि, बप्तिस्मा दिने यूहन्नाले कहिले पनि साइन वन्डर मिराकल गरेन, तर येशू ख्रीष्टले मिराकल गर्नुभयो। किन यहाँ छ त्यो गर्ने ठाउँ चाहिँ नि बप्तिस्मा दिने यूहन्नाले स्वर्ग लाग्यो। के तपाईँ जीवनमा त्यो प्लेटफर्म बनिन चाहनुहुन्छ प्रभुको लागि? के प्रभुलाई आफ्नो जीवनमा त्यो काम गर्न दिनुहुन्छ? के तपाईँ तयारी हुनुहुन्छ आफ्नो जीवनमा भन्नुहुन्छ, प्रभु मेरो जीवनमा चाहिँ म तपाईँलाई त्यो काम गर्न दिन्छु जुन काम चाहिँ स्वर्गीयले चाहेको छ, जुन काम चाहिँ तपाईँले गर्न चाहनुहुन्छ यो पुस्तामा, मेरो जीवनमा चाहिँ म त्यो काम गर्न निम्ति दिन्छु। यदि तपाईँ भन्नुहुन्छ नि, प्रभु तपाईँको जीवनबाट चाहिँ त्यो अचम्मको कामलाई पुरा गर्न चाहनुहुन्छ, तपाईँको जीवनबाट चाहिँ त्यो अचम्मको दैलोहरू खोलिन थाल्छ, किनभने तपाईँ तल झर्नुभयो, येशू ख्रीष्ट चाहिँ हल्क्यो।
आमेन।
आज चाहिँ तपाईँ मेरो मिनिस्ट्री होइन मेरो प्रिय भाइ बहिनीहरू, मिनिस्ट्री चाहिँ येशू ख्रीष्टको हुनपर्छ। आज मिनिस्ट्री चाहिँ येशू ख्रीष्टको हुनपर्छ। आज चर्च चाहिँ तपाईँ मेरो होइन, यो चर्च चाहिँ येशू ख्रीष्टको हुनपर्छ। यो जीवन चाहिँ मेरो होइन, यो जीवन चाहिँ येशू ख्रीष्टको हुन सक्नुपर्छ। जसै हिमालय चाहिँ मेरो होइन, तर जसै हिमालय चाहिँ येशू ख्रीष्टको हो। प्रभु, जसै हिमालयमा चाहिँ हामी ओछिन्छौँ, तपाईँलाई काम गर्न दिन्छौँ प्रभु, तपाईँलाई काम गर्न दिन्छौँ प्रभु, तपाईँलाई काम गर्न दिन्छौँ प्रभु, तपाईँलाई काम गर्न दिन्छौँ प्रभु। हामी स्टेप डाउन गर्दैछौँ, तर प्रभु हामी तपाईँलाई भन्छौँ, तपाईँको इच्छा पुरा भएको होस्, तपाईँको इच्छा पुरा भएको होस्, तपाईँको सपना पुरा भएको होस्। जब हामी होचिन थाल्छौँ नि, त्यति बेला स्वर्गको महिमा चाहिँ पृथ्वीमा आउन थाल्छ। त्यति बेला चाहिँ शक्तिको कुराहरू यस पृथ्वीमा घट्न थाल्छ। जब येशू ख्रीष्टलाई त्यो जिम्मा दिनुभयो नि, येशू ख्रीष्टलाई नि चलाउने मौका दिए नि, हो त्यो येशू ख्रीष्टले जब भूत लागेको भूतलाई निकालिए, याइरसको छोरी मरेको मुर्दालाई बर उठाइदिए, ओ त्यति बेला त्यो येशू ख्रीष्टलाई त्यो बप्तिस्मा दिने यूहन्नाले इन्ट्रोड्युस गरेका कारणले गर्दाखेरि, बप्तिस्मा दिने यूहन्नाले मिनिस्ट्री गर्न दिएका कारणले गर्दाखेरि मार्था अनि मरियम चाहिँ हाँस्न सक्यो। आज तपाईँले कसैलाई मौका दिनुभयो भने हजारौँ पुस्ता नि हाँस्छ रमाइलो गर्छ। आमेन, आमेन। येशू ख्रीष्टले नि सडेको लासलाई नि बर उठाउन सक्यो। लाजरसलाई 4 दिनसम्म गनाएको किन यहाँ छ? पुरा फुल फ्लेजेड येशू ख्रीष्टलाई मौका दिनेछ। येशू ख्रीष्टलाई मौका दिने पुस्ताले चाहिँ नि अचम्मको कुरालाई गर्न सक्छ। आमेन, आमेन, आमेन। त्यहाँदेखि उता बप्तिस्मा दिने यूहन्नाको त्यति सिन छैन। प्रभु चम्कँदै गयो, बप्तिस्मा दिने यूहन्ना चाहिँ फेड हुँदै गयो। तर नि एउटा समय आयो, एउटा समय आयो, अघि बप्तिस्मा दिने यूहन्नाले गवाई दिएको, तर एउटा समय आयो अब येशू ख्रीष्टले बप्तिस्मा दिने यूहन्नाको गवाई दिनुपर्छ। आज तपाईँले गवाई दिँदै हुनुहुन्छ प्रभुको, तर समय आउँदैछ प्रभुले तपाईँको जीवनको गवाई दिन्छ। आमेन, आमेन, आमेन। प्रभुले तपाईँको जीवनको गवाई कस्तो दिएला? बप्तिस्मा दिने यूहन्नाको गवाई प्रभुले मजाको दिनुभयो। यदि तपाईँसँग बाइबल छैन मसित पल्टाउनुहोस्। मत्तीको किताब त्यसको 3 अध्याय, 11 अध्याय, मत्ती 11 अध्याय, मत्ती 11 अध्यायको 11 अनि 12 पद कति भाइ जोडले पढिदिउ त।
म तिमीहरूलाई साँच्चै भन्दछु, मानिसमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हो। औ बप्तिस्मा दिने यूहन्नाका दिनदेखि यसो अहिलेसम्म स्वर्गको राज्यमा बलजफत हुँदैछ र बलजफत गर्ने मानिसहरूले जबरजस्तसँग खोज्दछन्।
आमेन। येशू प्रभुले यो मान्छेको गवाही दिँदैछ। के भने 11 भन्नुहोस् त, मानिसको सन्तानमा चाहिँ बप्तिस्मा दिने यूहन्नाको जतिको छैन भनिकन। यहाँ हेर्नुहोस्, तपाईँको जीवनको नि हरेक तपाईँ मर्दै गरेको तपाईँको जीवनको स्टेप डाउन तपाईँ हुँदै गर्दाखेरि नि प्रभुले तपाईँको जीवनलाई तल झार्दैन, तर स्वर्गीयमा चाहिँ तपाईँको जीवनमा कदर गर्दै गरेको हुन्छ। तपाईँको जीवनमा सम्झनाको किताबमा तपाईँको जीवनको घटनाहरू लेखिँदै गरेको हुन्छ। तपाईँको काम चाहिँ अन्त भएको हुँदैन, तर तपाईँको कामको चाहिँ नि मूल्याङ्कन हुँदै गरेको हुन्छ। तपाईँको कामको चाहिँ इनाम हुँदै गरेको हुन्छ। सायद मान्छेको तरिकामा भने बप्तिस्मा दिने यूहन्नाको सिजन सक्यो भन्ला, तर प्रभुको सिजन जब आयो नि, प्रभुले त्यही बप्तिस्मा दिने यूहन्नाको कथालाई सुरु गर्दैछ। उहाँले के भन्नु भन्नुहोस् त, म तिमीलाई साँच्चै भन्दछु, मानिसमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन। एलिया उठ्यो, एलिसा उठ्यो, अरू मेजर प्रफेट माइनर प्रफेटहरू उठे, तर येशू ख्रीष्ट आफैले बप्तिस्मा दिने यूहन्नाको गवाही दिँदैछ, यतिको चाहिँ होइन भनिकन, यतिको चाहिँ होइन भनिकन। मलाई किन लाग्छ भन्नुहोस् त, किन यतिको होइन भनेको उहाँले भन्नुभयो? किन बप्तिस्मा दिने यूहन्ना चाहिँ नि चरम सीमामा पुगेको बेलामा स्टेप डाउन गरेकोले अरूको चाहिँ सिजन चलेको चलेकै भयो, तर बप्तिस्मा दिने सिजन चाहिँ केही समयको लागि मात्रै भयो, तर छोटो समय इफेक्टिभ सेवाकाई, सर्ट टाइममा इफेक्टिभ सेवाकाई गर्यो उसले। येशू प्रभुले त्यो मान्छेको जीवनको नि गवाही दिँदैछ। के तपाईँको यो छोटो जीवनमा इफेक्टिभ सेवाकाई गर्ने? के यो छोटो जीवन चाहिँ तपाईँ साँच्चै गवाही बनिने? के यो छोटो जीवनमा चाहिँ येशू ख्रीष्टले भन्न सकोस्, योले चाहिँ यो कुरा गरेको, मलाई थाहा थियो यसले सक्थ्यो, तर यसले अरूलाई मौका दियो, यसलाई थाहा थियो यसले बोल्नु सक्थ्यो, तर यसले उठायो, तर यो चाहिँ भयङ्कर है। के त्यो आँखाको त्यो सपना छ तपाईँको, जुन दिन तपाईँको प्रभुले तपाईँलाई देख्दाखेरि तपाईँको जीवनको गवाही प्रभुले त्यस्तो दिएको, यी प्रभुले तपाईँलाई भन्ने यो चाहिँ थिए चोट्टा एकदमै, यसले चाहिँ मिनिस्ट्रीमा आउनु लागि अनेक पापर बेले गए, यो चाहिँ सिट नचढ्ने थिए। प्रभुले भन्ने यसले चाहिँ सबैलाई उठाएको, यसले उठाएको, यसले दैलो खोलिदिएको। मेरो प्रियहरू, यो पुस्तामा चाहिँ तपाईँ नि दैलो बनिनुपर्छ। यो पुस्तामा चाहिँ परमेश्वरको राज्य ल्याउने दैलो बनिनुपर्छ तपाईँ। यो पुस्तामा चाहिँ तपाईँ त्यो व्यक्ति बनिनुपर्छ जुन व्यक्ति स्टेप डाउन गरिकन यीशु प्रभुलाई स्टेप अप गर्ने व्यक्ति बनिनुपर्छ। आमेन। अनि त्यहाँदेखि बाबु यीशु प्रभुले भन्नुभयो, बप्तिस्मा दिने यूहन्नाको दिनदेखि अहिलेसम्म स्वर्गीय राज्यमा के भइरहेको छ? बल जपत भइरहेको छ, बल जपत भइरहेको छ, बल जपत भइरहेको छ। को चाहिँ पस्ने हो त्यो कुरामा? कहिले चाहिँ त्यो सिटलाई आफ्नो बनाउने हो? बल जपत भइरहेको छ। मेरो प्रिय भाइ बहिनीहरू, हल्का फुल्का स्वर्गमा नि पस्न गाह्रो छ। बल जपत प्रभु, म तपाईँको लागि जस्तै भए तापनि, जस्तै सिचुएसन भए तापनि म तपाईँलाई छोडिरह म तपाईँलाई चाहिँ प्रेम गर्छु भन्ने व्यक्ति चाहिँ नि स्वर्गमा सिट बनाउन सक्छ। सजिलो आयो सजिलो जानेको चाहिँ ठाउँ छैन होला, सायद होला भन्दैछु मैले, ठाउँ छैन होला। म यीशु प्रभु त होइन, तर म भन्न चाहिँ सक्छु। बल जपत, कतिको बल जपत गर्दै हुनुहुन्छ तपाईँ? बप्तिस्मा दिने यूहन्नाले त ठाउँ बनाए, के यो पुस्ताले ठाउँ बनाउने? म जसै कुरा बोल्दैछु नि, म स्वर्गको एउटा वातावरण यस पृथ्वीमा देखिराखेको छु। आँखालाई बन्द गरौँ एकछिन। म कस्तो देख्दैछु भनेदेखिलाई म लाखौँ करोडौँ स्वर्गदूतलाई यस पृथ्वीमा आउँदै गरेको देखिराखेको छु। म यस्तो पुस्ता, धार्मिक पुस्तालाई प्रभुले खडा गर्न लाग्नु भएको म देखिराखेको छु। म देख्दैछु स्वर्गमा जन्मपत्र स्क्रोल्सहरूलाई पढिँदैछ।
अनि त्यो पढेको शब्दहरू चाहिँ यस पृथ्वीमा मानिसको जीवनको नियतिहरू यति बेला उघारिँदै गरेको कुरा देख्दैछु। म त्यो पुस्तालाई देख्दैछु जुन चाहिँ पुस्ताले बिर्सिसकेको थियो परमेश्वरको योजना भन्ने कुरालाई। त्यसको शरीरबाट धुलोहरू उडेको म देख्दैछु। अनि ऊ भित्र लेखिएको कुरा स्पष्टै अगाडि आउँदैछ, स्पष्ट देखिने हुँदैछ। यस पृथ्वीको धुलोबाट प्रभुले त्यो जेनेरेसनलाई खडा गर्दै हुनुहुन्छ जो चाहिँ बप्तिस्मा दिने यूहन्ना जस्तै हुन्छ। योजनालाई पुरा गर्ने व्यक्ति। के तपाईँ त्यो व्यक्ति? के तपाईँ त्यो व्यक्ति? के तपाईँ त्यो व्यक्ति? के तपाईँ स्टेप डाउन गर्नलाई तयारी हुनुहुन्छ? तपाईँको जीवनको हरेक समय तपाईँले भन्नुहुन्छ, प्रभु म होचिन्छु, तर तपाईँ अल्घिनुहोस्। सबै कुरामा होचिनलाई के तपाईँ तयारी हुनुहुन्छ? प्रभुले त्यो पुस्तालाई हेर्दै हुनुहुन्छ। के तपाईँ होचेर यीशुलाई अगाडि बढ्न जानु दिनुहुने? कि यीशुको दैलोलाई तपाईँले बार गरिराख्नु भएको छ? कि यीशु ख्रीष्टलाई रोक्नु भएको छ? कि यीशु ख्रीष्टको हिँड्ने ठाउँमा तपाईँले बार लगाउनु भएको छ? यो तपाईँले दैलोलाई खोलिदिने। के प्रभुलाई भन्नुहुने? तपाईँको इच्छा पुरा गर्नुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस् प्रभु, म होचिँदैछु, तपाईँको इच्छालाई पुरा गर्नुहोस्। म होचिन्छु, तपाईँको इच्छालाई पुरा गर्नुहोस्। म होचिन्छु, तपाईँको इच्छालाई पुरा गर्नुहोस्। म होचिन्छु, तपाईँको इच्छालाई पुरा गर्नुहोस्। प्रार्थना गर्न थाल्नुहोस्।